What is sales skill? बिक्री कला के हो? नेपालीमा यो के हुन्छ? बिक्री कला। अघि पनि भने त्यो स्लोगान साह्रै मलाई मनपर्छ, तपाईहरुलाई पनि यदि त्यो मनपर्छ भने नोटमा टिपिहाल्नुहोस्। सबै मान्छे बेच्न सक्दैन, तर सबै मान्छे किन्न सक्छन् अथवा किन्न मन पराउँछन्। सबैसँग बेच्ने सिप हुँदैन, तर किन्न कसैलाई सिकाइरहनु पर्दैन। यो एउटा भनाइ जस्तो पनि हो र एउटा स्लोगान जस्तो पनि हो। अब यसले हाम्रो जीवनमा कतिको फरक पार्छ भन्ने विषयमा हामी जान्छौँ। बिक्री कला के हो? बेच्नेसँग पैसा हुन्छ, किन्नेसँग नहुन सक्छ। बेच्नेसँग पैसा हुन्छ, किन्नेसँग पैसा नहुन सक्छ अथवा हुँदैन। अगाडि बढौँ है। बिक्री कला मानिसको जीवनमा कतिको इम्पोर्टेन्ट हो, कतिको महत्त्वपूर्ण भन्ने विषयमा थोरै हामी चर्चा गर्नेछौँ। आउनुहोस्।
नमस्ते सर।
नमस्ते, नमस्ते। यो दुनियाँमा नबिकिकन, बिक्री नगरिकन केही कुरा पनि हामी प्राप्त गर्न सक्दैनौँ र कसै न कसैले बेचेको हुन्छ र बेच्छ। एज तपाईँ बिजनेसम्यान हुनुहुन्न, व्यापारी हुनुहुन्न, तपाईँको काम व्यापार गर्ने होइन, तापनि तपाईँले केही न केही बेचिरहनु भएको हुन्छ। तपाईँ एउटा कर्मचारी यदि हो भने पनि तपाईँले आफ्नो टाइम, नलेज र सिपलाई तपाईँले बेचिरहनु भएको छ। तपाईँ एउटा कलाकार हो भने तपाईँले आफ्नो कला बेचेर तपाईँले आफूले आफूलाई अर्निङको पाटोमा तपाईँले आफूले आफूलाई बढाइरहनु भएको छ। तपाईँ एउटा बिजनेसम्यान हो भने अझै बिजनेसम्यानले आफ्नो आइडिया अनि वस्तु अनि त्यसपछि आफ्नो बोली उसले बेचिरहेको हुन्छ। भलै एउटा नेताले उसले आफ्नो विचार र बोली बेचेर राष्ट्रलाई उसले हाँकिरहेको हुन्छ। त्यसैले म भन्छु बिक्री कला हुन जस कसैलाई पनि जरुरी छ। बेच्न जान्नु जस कसैले पनि पर्छ, तर विडम्बना हामी बेच्न जान्दैनौँ, हामी बेच्न जान्दैनौँ, हामी जान्दछौँ त केवल किन्न मात्रै जान्दछौँ, हो कि होइन?
केवल हामी किन्न मात्रै जान्दछौँ, किनभने आफूले खाएर उब्रिने गरी कसैले घरमा गुन्द्रुक बनायो भने त्यो बजारमा लगेर बेच्न पनि लजाउँछन् हाम्रो घरमा छोरीचेलीहरू अथवा जो कोही पनि। त्यो किन हुन्छ त भन्दा किनभने उसँग बिक्री कला, बिक्री गर्दाखेरि पैसा आउँछ, बिक्री गर्दाखेरि आफूलाई आम्दानी हुन्छ, फाइदा हुन्छ भन्ने कुरा उसले महत्त्व त्यो नबुझेको कारणले गर्दा उसले त्यो बेच्न उसले जाँदैन, बरु घरमै कुहेर जाओस् होइन, खेर गए जाओस्, तर उसलाई बेच्नुसँगको सरोकार हुँदैन। जबसम्म हामी बिक्री गर्न जान्दैनौँ, जबसम्म आफूसँग भएको खुबी अथवा आफूसँग भएको चिजवस्तु बेच्न सक्दैनौँ, तबसम्म हामी जहिले पनि गरिबको गरिब नै हो। भन्नुहुन्छ होला मसँग त बेच्ने केही पनि छैन। आउन सक्नुहुन्छ। नमस्कार, आउनुहोस्, उताबाट घुमेर माथिल्लोपट्टि ठाउँ छ, आउनुहोस्, नमस्कार, नमस्कार। त्यसैले कुर्सी, अब चाहिँ कुर्सी बढाउनु पर्छ। रविन भाइ, कुर्सी बढाउनु।